हेलो साथीहरू नमस्कार। यो मिक्सचरको जार हो। यो मिक्सचरको जारमा के समस्या छ भने म हजुरहरूलाई देखाउन गइरहेको छु। यो मिक्सचरको जार चाहिँ हामीले मिक्सचरमा लगाउँदा चाहिँ यो जार चाहिँ यो यसको ब्लेडहरू चाहिँ घुम्दैन र मिक्सचरको मोटर चाहिँ घुमिराखेको हुन्छ र यसमा यो कपलर पनि छँदैछ, यसको गरारी पनि छ र यसलाई हामीले यसरी माथिबाट घुमाउँदा यो घुमी पनि राखेको छ। तर यसलाई हामीले यसरी हातले घुमाउँदा चाहिँ यो घुमिरहेको छैन, तर यो तलको चाहिँ गरारी चाहिँ यसरी चाहिँ घुमिरहेको छ। यो उल्टा सुल्टा जस्तो गरे पनि यस्तो घुमिरहेको छ र यो घुमेको घुमै छ यो गरारी चाहिँ। र यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। हाम्रो यो गरारी फ्री भएकोले गर्दाखेरि हाम्रो यो गरारी मात्र घुम्छ तर यो माथिको ब्लेड चाहिँ घुम्दैन। त यो समस्यालाई हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको लागि हामीले यो जुन कपलर छ यो कपलरलाई चेन्ज गर्नुपर्ने हुन्छ। र यो कपलरलाई हामीले कसरी खोल्ने त यो चाहिँ हाम्रो उल्टा कस्दाखेरि पनि हाम्रो घुमेको घुमै छ र यो खोल्दाखेरि पनि घुमेको घुमै छ तर खुलिरहेको छैन। यस्तो समस्या भएमा हामीले चाहिँ यसलाई चाहिँ यसको जुन भित्रबाट लाग्ने नट हुन्छ यो चाहिँ फ्री भएको हुन्छ, यो स्लिप भएको हुन्छ। त्यसैले चाहिँ हामीले एउटा यस्तो पेचकस लिने, पेचकसले चाहिँ यस्तो साइडबाट चाहिँ हामीले यसरी उठाएर चाहिँ हामीले यसरी खोल्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो नट चाहिँ हाम्रो यता अट्केको छ र यहाँ हाम्रो यो म यसबाट चाहिँ यो नट निस्किसकेको छ र यो प्वाल मात्र यसमा छ। र अब म यो नटलाई चाहिँ निकालेर हजुरहरूलाई देखाउँछु। यसलाई हामीले क्लकवाइज खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई हामीले यो क्लकवाइज खोल्यौँ र यसमा चाहिँ हामीले अब नयाँ गरारी लगाउनेछौँ। यसमा चाहिँ हामीले यस्तो चाहिँ यो नयाँ गरारी हामीले लगाउनेछौँ र यो नयाँ गरारी लगाएपछि हाम्रो यो समस्या चाहिँ सल्भ भइहाल्छ। ल हेर्नुहोस्, हामीले यसमा चाहिँ यो नयाँ गरारी लगायौँ र अब चाहिँ हाम्रो यो समस्या सल्भ भइसक्यो। र हामीले यसरी चाहिँ अब यसलाई घुमाउँदाखेरि यो चाहिँ गरारी पनि घुमिरहेको छ र यो माथिको ब्लेड पनि चाहिँ घुमिरहेको छ। र यसरी चाहिँ हाम्रो यो गरारी चाहिँ फ्री भएको अवस्थामा चाहिँ यो ब्लेड नचल्ने र गरारी मात्र चल्ने अवस्थामा चाहिँ यसको यो यसरी चाहिँ यो नट फ्री भएपछि यो समस्या आउन सक्छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।